नमस्कार, अम्बिका योग च्यानलमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। वर्षौं भयो डाइटिङ गर्न थालेको, तर पानी पिउँदा मात्रै पनि ज्यान लाग्नेहरू, मोटोपन नघट्नेहरू, slim tea, green tea, blue tea अनेकन टीको प्रयोग गर्दा पनि मोटोपन नघट्नेहरू, के डाइटिङ गरेर मात्र मोटोपन घट्छ त? डाइटिङ होइन, डाइट मिलाएर खाएर मोटोपन घट्दछ। कस्तो किसिमको डाइट हामीले लिने भिडियोको अन्त्यमा बताउनेछु। त्योभन्दा पहिले हामीले 21 दिनको एउटा प्याकेज लिएर आएका छौँ, जहाँ यहाँहरूले च्यालेन्ज गर्न सक्नुहुन्छ। 21 दिनमा 5 देखि 7 केजीसम्मको वेट यहाँहरूले लस गर्न सक्नुहुनेछ। आफ्नो डाक्टर आफै बन्नुहोस्, आफ्नो चेकअप आफै गर्नुहोस्। आफैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने? आउनुहोस् भिडियोलाई सुरु गरौँ। भिडियोमा प्रत्येक आसनहरू 21 पटकको दिइएको छ र यी 21 पटकका आसनहरूले मलाई आशा छ यहाँहरूले निकै सहजतापूर्वक यसलाई गर्नुहुनेछ। आज मैले लिएका यी आसनहरू यो ढाड कम्मरको रोगीहरूको लागि निकै उपयोगी हुनेछ। त्यसै गरेर युरिक एसिड बाथका रोगीहरूको लागि अझ अत्यन्त उपयोगी हुनेछ। जसलाई श्वासको समस्या छ, फोक्सोको समस्या छ, जसलाई फ्याटी लिभरको समस्या छ, जसलाई ग्यासको समस्या छ, यहाँहरू सबैका निमित्त निकै उपयोगी हुनेछ। र यी व्यायामहरू जस्तो सुकै रोगीले पनि गर्न सक्नुहुनेछ। पाठेघरका रोगीहरू होस्, चाहे किमोथेरापी चलिरहेका बिरामीहरू होस्, या त प्रोस्टेटका रोगी होस्, या पाइल्सका रोगी होस्, या हर्नियाका रोगी होस्, जुनसुकै रोगीको निमित्त पनि यो निकै पर्फेक्ट यो व्यायामको विधिहरू छ। आउनुहोस् भिडियोलाई कति पनि ढिला नगरेर सुरु गरौँ र यहाँहरू सबैले म सँगसँगै गर्ने गर्नुहोला। हरेक दिन 21 दिनको च्यालेन्ज। शरीरलाई तताइदिउँ बिस्तारै, जस्तो आफ्नो क्षमता छ त्यही अनुसारले। सक्नेले यसलाई अलिकति जोडले हातलाई मुठी कसेर यसरी एकै ठाउँ यहाँलाई अलि अड फिल हुन्छ भने यसरी थोरै पछाडि जाने, थोरै अगाडि आउने, थोरै पछाडि जाने, थोरै अगाडि आउने। त्यसपछि दुवै खुट्टालाई सँगै यसरी कम्मरलाई हल्लाइदिनुहोस्। एक आपसमा हातहरू यसरी लक गर्नुहोस् र फेरि कम्मरलाई नै हल्लाइराख्नुहोस् यसरी। अब दुवै खुट्टालाई खोलिदिनुहोस् बिस्तारै खोलेर। एक एकवटा खुट्टाबाट अर्को खुट्टा चेन्ज गर्नु। यसरी एउटा हात कम्मरमा राख्नुहोस् र अर्को हात यसरी अगाडि र खुट्टा पछाडि, हात टाउकाको माथिबाट। 1 2 3 4 5 6 7 8 9 10 10। 1 2 3 4 5 6 7 8 9 10। Change. 1 2 3 4 5 6 7 8 9 10 10। 1 2 3 4 5 6 7 8 9 10। एकैसाथ 1 2, जता हात जान्छ त्यतै 3 4 5 6 7, खुट्टालाई पछाडिबाट 8 9 10 10, 1 2 3 4 5 6 7 8 9 10। एक हात पछाडि, पछाडिबाट खुट्टा पछाडि, ताकि यो हाम्रो कम्मर नेरोको बोसो जति छ यो पग्लिएर जान्छ। यदि नसाहरू च्यापिएका छन्, दुख्छ ढाड कम्मर भने पनि बिस्तारै नसाहरू खुल्न थाल्दछन्। एकैसाथ दुवै हात र दुवै खुट्टा, एक एकवटा खुट्टा, दुवै हात, खुट्टा चेन्ज, दुवै हात खुट्टालाई केवल औँलाले मात्र टेक्ने, औँलाले। दुवै हातलाई माथिबाट, दुवै हातलाई मुठी कस्ने र यसरी छातीलाई खोल्दै जाने। यसले फोक्सो, कलेजो र भित्रको जति पनि टक्सिन छ त्यसलाई बाहिर निकालेर फाल्ने काम गर्दछ। अब हातलाई यहाँबाट अगाडि, सिधा अगाडि चेन्ज गर्ने, यसरी हातलाई टक्क लगेर बसालिदिने। यहाँबाट यसलाई यसरी यसरी खुट्टालाई अगाडिबाट, हातहरू यहाँ भित्र लुज गर्दै हातहरूलाई। अब अर्को खुट्टा चेन्ज गर्नुहोस्, यहाँ अर्को खुट्टा, यहाँबाट सिधा तल झुक्नुहोस् र यसरी आउनुहोस् माथि, श्वास गहिरो भर्दै र छोड्दै। अब यहीँनिर पछाडि एउटा हात लगेर यसरी राख्नुहोस्, त्यसपछि एक एकवटा खुट्टा यसरी चेन्ज गर्नु खुट्टालाई।
हातले यसरी। अब बायाँ खुट्टा उठाउनुहोस्, दायाँ हात यसरी राख्नुहोस्, हातलाई चेन्ज, दुवै हातलाई यसरी लक गर्नु, यसरी। अब दुवै हातलाई यहाँ राख्नुहोस्, यसरी पछाडि लाग्नु, माथि यो बडी पनि टक्कै, जता पछाडिको एडी जान्छ त्यतै हेर्नु सकेसम्म। दुवै हातलाई यसरी, दुवै हातलाई यसरी लक गरेर पछाडि राख्नुहोस् र एक एकवटा खुट्टा चेन्ज, खुट्टा चेन्ज, दुवै खुट्टा एकैसाथ। यहीँनिर दुवै खुट्टालाई अलिकति खोलिदिनुहोस्, हातलाई यहाँ पछाडिबाट लैजानुहोस्। अब यसलाई यसरी थोरै फेरि एकपटक दौडिदिनु। अब दौडाउँदा आफ्नो शरीरको क्षमता हेरेर पछाडिको एडीले आफ्नो हिपलाई हान्ने गरेर यसरी एउटा हात माथि उठाउँदै अर्को हात चेन्ज गर्नु। नसक्नेले खालि यसरी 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 गर्नुभयो नि हुन्छ। अब सक्नेले अगाडिबाट थोरै हातहरू यसरी खोलिदिनु। त्यसै गरी यसलाई नसक्नेहरूले यसलाई यति यति गर्न सक्नुहुन्छ यसरी है। अब हामी पिटी गर्छौँ यसरी।
पाठेघरको समस्या छ, पाइल्स छ अथवा अन्य कुनै तल्लो पेट सम्बन्धी समस्या छ भने यसलाई यसरी गर्ने। अब दुवै हातलाई यसरी राखिदिनुहोस् र कम्मरलाई पुरा हातलाई खोल्दै हातहरू हेर्दै दुवै हातलाई काँधमा राख्नु। दुवै हातलाई कम्मरको दायाँ बायाँ, खुट्टालाई थोरै खोलेको छ। फेरि माथि लैजानु। अब यहीँनिरबाट एउटा खुट्टालाई यसरी घुमाइदिनु, सँगै हात जता जान्छ हातैलाई हेर्नु, सँगै यो कम्मरलाई पनि पुरै नचाइदिनु। बायाँ हात मुनि दायाँ हात माथि, पछाडिको खुट्टो ल्याएर माथि उठाउने प्रयास गर्नु। दुवै हात माथि, खुट्टा अलिकति दूरीमा यसरी खोलेर श्वासको झड्कासँग हातलाई तल झारिदिनु। पोज यही छ। हातलाई अब यो साइडबाट लैजाने। अब यो खुट्टालाई थोरै अगाडि पछाडिबाट यसरी छातीलाई मात्र अगाडि र पछाडि। पुनः अर्को खुट्टा, खुट्टा अर्को चेन्ज। जता हातका औँला जान्छन् दृष्टि त्यतै जाओस् है। अब यहाँ पनि यही बायाँ हात मुनि दायाँ हात माथि। यहाँ पनि यही पोज। पुनः यसलाई दोहोऱ्याएका छौँ दुवै तर्फबाट, ताकि यताको पनि जाओस् र यताको पनि जाओस्। चेन्ज।
दुवै हातलाई कम्मरमा राख्नु, अगाडि र पछाडि जानु, थोरै घुँडाहरू उठाउँदै अब हातलाई सँगै लगेर खुट्टालाई अगाडि फ्याँक्दै पुनः हामी सुरुमा जसरी आएका थियौँ अब दुवै हातलाई यहीँनिर हातका हत्केलालाई पुरै कुलो छोडिदिउँ, हलुङ्गो, र हत्केलालाई यसरी चलाउँदै जाउँ। यसलाई गोलो गरेर घुमाइदिनुहोस् हातहरूलाई, खुट्टाहरू अनवरत यस्तै चलिरहन्। त्यसपछि औँलाहरूलाई मुठी पार्दै छोड्दै गर्नुहोस् हल्का यसरी। हातहरू सिधा, काँधको सिधा, खुट्टाहरू चलिरहेका छन्। हातलाई बुढी औँलालाई मुठीभित्र कसिदिनु र बुढी औँला मोड्दै छोड्दै मोड्दै छोड्दै हातलाई अब घुमाइदिनु गोलो गरेर यसरी। उल्टोबाट पनि अगाडि र पछाडि खुट्टा चलिराखेको छ, चलाइरहनु। यहीँनिरबाट यसरी खोल्दै र छोड्दै गर्नु। अब यहाँबाट यसरी यसरी, जसको यो पछाडि पेन हुन्छ नि, दुख्ने गर्छ, यहाँहरूलाई निकै राम्रो गर्छ यसले। अब काँधहरूलाई यसरी हल्लाउँदै र छोड्दै गर्नु। यहीँबाट काँधलाई गोलो गरी घुमाइदिनु। खुट्टाहरूलाई यसरी एउटा भाइब्रेसन दिनु र खुट्टालाई उठाइदिनु माथि, अलिअलि यसलाई झड्कार दिनु, झट्का हानिदिनु। पुनः अर्को खुट्टा। सम्पूर्ण बडीलाई एउटा विद्युतीय करेन्ट लागे झैँ एउटा भाइब्रेसन दिउँ। अन्त्यमा यति गरेर हेर्नुहोस्, के पुस, के माघ, के जाडो, के गर्मी, जस्तो सुकै बिरामीहरूका निमित्त पनि निकै नै प्रभावकारी छ यो अभ्यास। यहाँहरूले मात्र 25 मिनट आफ्नो निमित्त छुट्याएर हेर्नुहोस्। आउनुहोस् अब हामी डाइट प्लानको बारेमा बताउँछौँ। के भोकै बसेर रातभरि भोकले क्याउ क्याउ गरेर मान्छे स्लिम हुन्छ त? अवश्य हुँदैन। खाना, हाम्रो शरीरमा खाना किन चाहिन्छ भने हामीलाई ऊर्जा प्राप्त होस्, हाम्रो शरीरमा शक्ति आओस् भन्नका निमित्त हामीलाई खाना चाहिन्छ र हामीले खाना खाने गर्छौँ। त खानामा कस्तो खाना खाने, कस्तो खाना नखाने, कस्तो खानाको कारण आज हामी मोटोपन मात्र होइन हजारौँ रोगको शिकार बन्न पुगेका छौँ। चामल, गहुँ, मकै, मैदा, आलु, चिनी, आयोडिनयुक्त नुन, त्यसै गरेर बजारमा प्याकेटमा बन्द भएका सुगर फ्री र सुगरयुक्त कुनै पनि प्याकेटमा बन्द भएका खानाहरू, त्यसै गरी कोल्ड ड्रिङ्कहरू हैन, डिब्बामा प्याक भएका अनेकन चिजहरू, ब्रेड, खस्ता, पिज्जा, बर्गर जुन मैदाबाट बनेका छन्, यो खानालाई 3 महिना, मात्र 3 महिना तपाईँको भान्साबाट नै हटाइदिनुहोस्। यसको साटो के खाने त, केही पनि नखाए के खाने भन्ने प्रश्न आउन सक्छ। जौ खानुहोस्, कोदो खानुहोस्, सेतो कोदो, रातो कोदोको ढिँडो बनाएर खानुहोस्, फापरको ढिँडो बनाएर खानुहोस्, बाजराको ढिँडो बनाएर खानुहोस्, जुनेलोको ढिँडो बनाएर खानुहोस्। जुनेलो भन्ने थाहा छ, भर्र फुलाहरू उठ्छ, जसमा धेरैभन्दा धेरै फाइबर पाइन्छ त्यो खानाहरू खाने गरौँ, जसको कारणले हामीले भोकै बस्न पनि पर्दैन। र हाम्रो यो 20 देखि 25 मिनटसम्मको यो व्यायामले हेर्नुहोस्, हजुरहरूले देखिरहनु भएको छ, यो महिना पुस सकिएर माघ लाग्दैछ, बाहिर पानी पर्ने झैँ मौसम छ, तर भित्र पसिना आएको छ। हाम्रो शरीरमा भएका विजातीय तत्त्वहरू यानि टक्सिनहरूलाई हामीले पसिना र पिसाबको माध्यमबाट जब फ्याँक्न थाल्दछौँ, त्यसपछि हाम्रो शरीरमा न मोटापा रहन्छ, न युरिक एसिड रहन्छ, न बाथ रहन्छ, न कब्ज रहन्छ, न ग्यास रहन्छ, न त फोक्सो सम्बन्धी कुनै समस्या रहन्छ। त्यसैले योग भनेको रोगीलाई निरोगी पारेर निरोगीलाई अझ स्वस्थ पार्ने एउटा पद्धति हो। र व्यायाम मात्र 20 देखि 25 मिनटको व्यायामले मानिस पुरै आफ्नो शरीरलाई दिनभरि चाहिने जति पनि इनर्जी हो त्यो प्राप्त गर्न सक्छ र टक्सिन रूपी शरीरका विजातीय चिजहरूलाई सजिलैसँग फ्याँक्न सक्छ। तपाईँले जब तपाईँको भान्साबाट धेरैभन्दा धेरै कार्बोहाइड्रेटयुक्त खानाहरू हटाउनुहुन्छ, तपाईँ 2 दिनमै थाहा पाउनुहुन्छ कि तपाईँको शरीर बिहान उठ्दा बोझिलो होइन, निकै हलुङ्गो भएको हुन्छ। के गरौँ के गरौँ लाग्छ। मलाई त झन् यस्तो लाग्छ कि बाटोमा कुदिरहेका गाडीहरू पनि बुइ चढाएर हिँड्छु कि झैँ त्यस्तो किसिमको ऊर्जा मनभित्र आउँछ। जब मनमा एक प्रकारको बेग्लै किसिमको ऊर्जा जाग्दछ, त्यसपछि मान्छे न त्यसलाई एन्जाइटी डिप्रेसनले घेर्छ, न त त्यसलाई अन्य कुनै रोगले घेर्छ। यहाँहरूले गरेर हेर्नुहोस्, गरेर हेर्नुहोस्, आफूलाई धेरै पर्दैन, 21 दिनको च्यालेन्ज दिनुहोस्। 21 दिनसम्म तपाईँले यसलाई कन्टिन्यू गर्न थाल्नुभयो भने 3 महिना तपाईँको लागि केही पनि होइन, अनि 3 वर्ष गएको पत्तै पाउनुहुन्न र आफ्नो शरीरलाई निकै आकर्षक, निकै सुन्दर पाउनुहुनेछ। यहाँहरू सम्पूर्ण स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। यहाँहरू सबैको जय होस्। हस्त नमस्कार।